मलाई अन्याय पनि गरेको छैन। अब म बसेको घरमा गाउँमा साहुलाई चाहिँ म नराम्रो भन्दिनँ। उहाँहरू पनि राम्रै थियो, मैले नराम्रो भन्नु मिल्दैन, एकदम राम्रो थियो। राम्रो त अनि मैले केही पनि नराम्रो काम पनि गरेको छैन, भनेको पनि छैन होइन। मैले अहिलेसम्म राम्रै हो, अहिलेसम्म पनि राम्रै भएर पो अहिलेसम्म म त्यहीँ पनि बसिरहेको। अनि अब नेगेटिभ त्यस्तो उनीहरूले नै सोध्छ भने भन्छ भने मेरो त भन्नु केही छैन। राम्रै गर्छ, राम्रै गर्थ्यो, समानै गर्थ्यो।
उम्,
अब काम मैले सबै गरिहाल्ने होइन, घरको काम सबै गर्थ्यो। अनि गोठ बर्खाभरि गोठमा जाने, हिउँदोमा तल आएर घरको काम सबै मैले गर्थ्यो।
हजुर।
अनि उनीहरूले पनि राम्रै, मैले पनि काम गरिरहेको छ, उनीहरूले पनि राम्रै गर्ने, मैले पनि राम्रै गरिरहेको थियो।
उम्,
त्यही भएर घरकै मान्छे जस्तो गरेर बसेको हो। पहिलादेखि सुरुदेखि विद्यादेखि चापागाई दिदीबाट नै सुरुवात भएको मेरो। अहिले पनि एक कहाँ एक दुईवटा बिग्रियो पनि होला, तर पनि म बिग्रे पनि त्यहाँ कथाहरू बिग्रियो होला, मेरो मुखबाट चाहिँ एउटा कुरा बिग्रेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
उम्,
के गरेको छ, के गर्दैछ, कस्तो छ भनेर सोध्छ, अनि खाना खायो भन्छ, सोध्छ, त्यही हो।
उम्,
धेरै धेरै खुसी, एकदम खुसी। अहिलेसम्म नागरिकता पाएको थिएन होइन, उहाँहरूले प्रधानमन्त्रीज्यूले मिलाइदिनु भयो।
उम्,
विद्या चापागाई दिदी नभएको भएदेखि म पनि यहाँसम्म चाहिँ आउँदिनँ पनि, आएको पनि आउँदिनँ पनि थिएँ होला होइन। यहाँसम्म उहाँहरूले ल्याइदिनु भयो, उहाँहरूलाई अब धेरै धेरै धन्यवाद भन्छु म। अनि यहाँदेखि हाम्रो राजेश दाईले सरहरूले नागरिकता र यताउता गर्नुको लागि उहाँहरूले सघाइदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अनि अब कथा त अब पहिल्यै मैले त सबै विद्या दिदीलाई भनिसकेँ होइन, अब मेरो भन्नु केही छैन। अब धेरै यस्तो मेरो पछि होइन बनाउनुको लागिलाई नआउँदा पनि हुन्छ, नसोचे पनि हुन्छ है। अनि म त्यही भन्न चाहन्छु। हस्, अब कुरा गरेरै राम्रोसँगै आएको हो। अब बनाउनेले अघि नै मैले भने नि, यो युट्युब च्यानल के केले खिच्नेले चाहिँ अब धेरैले खिच्छ अनि के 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 बनाइदिन्छ नि, हो त्यस्तै अब तपाईँहरूले पनि त्यस्तो नगरिदिनु होला। उहाँ त अनि बनाउनु चाहिँ बनाउँछु भनेको छ, अहिले घर त बनिएको छैन। अब कसले चाहिँ बनाएर देखायो, कसले चाहिँ के गर्यो, हिजो अस्ति मात्रै खन्दै थियो, आज के हामीलाई पनि थाहा छैन। घर चाहिँ कहाँ कसले बनायो होइन। त्यो नाटक गरेको जस्तो भयो नि त्यो।
उम्,
न पैसा यति छ, यति आयो करोड लाख भन्छ, यहाँ कसैले उ गरेको छैन। त्यतिकै त नदिइकन त अनि भन्नु त्यस्तो त मिल्दैन नि।
हो।
सबैले त्यस्तै भन्छ, घरै भएको छैन अहिले, केही पनि थाहा छैन हामीलाई चाहिँ। अनि पहिला पहिला युट्युब च्यानलबाट चाहिँ पहिल्यै निस्किसकेको छ। एकदम रमाइलो, राम्रो, त्यहाँको हावापानी, साथीभाइ धेरै रमाइलो। त्यस्तो नक्कली सक्कली मलाई भन्नु पनि आउँदैन होइन।
हजुर।
अब फिल्म सिलिम पनि मैले कहिले पनि बनाएको पनि छैन।
हो।
अब मैले त जे देख्यो, जे मेरो मुखबाट निस्क्यो त्यही हो। त्यस्तो फटाहा कुरा र फटाहा गर्ने त मलाई आउँदा पनि आउँदैन। पहिलादेखि सुरुदेखि विद्यादेखि चापागाई दिदीबाट नै सुरुवात भएको मेरो। अहिले पनि एक कहाँ एक दुईवटा बिग्रियो पनि होला, तर पनि म बिग्रे पनि त्यहाँ कथाहरू बिग्रियो होला, मेरो मुखबाट चाहिँ एउटा कुरा बिग्रेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
उम्,
राम्रै गर्छ, राम्रै गर्थ्यो, समानै गर्थ्यो।
उम्,
अब काम मैले सबै गरिहाल्ने होइन, घरको काम सबै गर्थ्यो। अनि गोठ बर्खाभरि गोठमा जाने, हिउँदोमा तल आएर घरको काम सबै मैले गर्थ्यो।
हजुर।
अनि उनीहरूले पनि राम्रै, मैले पनि काम गरिरहेको छ, उनीहरूले पनि राम्रै गर्ने, मैले पनि राम्रै गरिरहेको थियो।
उम्।
त्यही भएर घरकै मान्छे जस्तो गरेर बसेको हो।